भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फिर्ता। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटमा विगतमा भएका सहमति र सम्झौताको कार्यान्वयनमा छलफल भएको प्रधानमन्त्री प्रचण्डको भनाई। राजदूत फिर्ताको निर्णय गर्दा मेरो भारत भ्रमणबारे ध्यान गएन भन्दै दिल्लीबाट फर्किएर प्रधानमन्त्री प्रचण्डको स्वीकारोक्ति। भारतमा प्रधानमन्त्री प्रचण्ड र भारतका नवनियुक्त संघीय मन्त्री यस जयशंकरबीच शिष्टाचार भेट। सम्झौता कार्यान्वयनमा भारत गम्भीरतापूर्वक लागेको यस जयशंकरको दावी। कुनै पनि मतभेदले पार्टी फुटाएका थिएनन्, एमाले सिद्ध्याउन चाहेका थिए भन्दै माधव कुमार नेपाल लक्षित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। देशभित्र र बाहिर सबैतिरका प्रतिक्रियावादी शक्तिहरू एकै ठाउँमा जम्मा भएर एमाले विरुद्ध हमला गरेको भए पनि एमाले त्यसलाई परास्त गरेको ओलीको टिप्पणी। हामी मिलेर अगाडि बढौँ भन्दै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रस्ताव। सरकारले मुलुकमा सुशासन दिन नसकिरहेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको आरोप। सरकारको स्थायित्वका लागि सबै लोकतन्त्रवादी शक्तिहरूले सोच्नुपर्ने बेला आएको कोइरालाको भनाई। प्रचण्ड सरकारले पार्टी फुटाइदिएको उपेन्द्र यादवको आरोप। मधेसी दलहरूलाई कार्यगत एकताको प्रस्ताव। लोकतन्त्र र संविधानलाई बचाएर लैजाने कामको अगुवाई नेपाली कंग्रेसले गर्नुपर्नेमा प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको जोड। निजी वनको दिगो व्यवस्थापन अत्यावश्यक रहेको उपराष्ट्रपति रामसहाय प्रसाद यादवको भनाई। मुलुकमा प्रजातन्त्रका लागि नेपाली कंग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने पूर्व सभामुख दमननाथ ढुङ्गनाको जिकिर। बजेटको अभावमा सवारी दुर्घटना न्यूनीकरणको काम प्रभावकारी हुन नसकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको टिप्पणी। अस्पतालहरूमा अनियमितता गर्नेहरूलाई केही दिनभित्रै कारवाही गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवको चेतावनी। स्वास्थ्यका कर्मचारी जुनसुकै बेलामा कारवाही पर्छन् भन्दै सचेत रहन मन्त्रीको चेतावनी। वीर अस्पतालका विभिन्न युनिटमा जनशक्ति व्यवस्थापन गरी सेवा सुचारू गर्न संसदीय समितिले सरकारलाई दियो निर्देशन। कुमारी चोक र केन्द्रीय तहसिल कार्यालयमा राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी प्रमुख हुने व्यवस्था गर्न सरकारलाई लेखा समितिले दियो निर्देशन। बागमती प्रदेश स्तरीय श्रमाधान रोजगार मेला ललितपुरको पाटनमा आयोजना हुँदै राष्ट्रिय सभामा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी सार्वजनिक महत्वको प्रस्ताव पेश। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी बचाउनका लागि संसद विघटन गरेको भनेर दिएको अभिव्यक्तिप्रति नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाका सांसद सुरेश कुमार आले मगरको असन्तुष्टि। संसद विघटनको कुरा नकोट्याए हुन्थ्यो भन्दै ओली लक्षित सांसद आलेको भनाई। दुध किसानको भुक्तानी छिटो दिइयोस् भन्दै सरकारलाई नेकपा माओवादी केन्द्रकी सांसद गंगा कुमारी बेलबासेले दिइन दबाब। जलवायु परिवर्तनको असर न्यूनीकरणमा के के काम भइरहेको छ भन्दै सरकारलाई नेकपा एमालेका सांसद तुलसा दाहालको प्रश्न। प्रशासनका घन्टी बजाउनेहरू नै देशको विरुद्धमा रहेको नेपाली कंग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गनाको आरोप। 40 वर्षमा 36,04,437 रुपियाँ मात्रै सरकारी बेरोजु खर्चौट भएको जानकारी। सरकारलाई जथाभावी खर्च गर्ने छुट नरहेको नेपाली कंग्रेसका प्रवक्ता एवं पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतको चेतावनी। जनताले कंग्रेसको एकलौटी सरकार चाहेको नेपाली कंग्रेसकी केन्द्रीय सदस्य डाक्टर दिला सङ्ग्रौलाको भनाई। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पाए प्रदेश सभाबाट विश्वासको मत। नेपाल समाजवादीका सांसद फणिन्द्र देवकोटाले गरे फ्लोर क्रस। फ्लोर क्रस गर्ने माथि अझैबाट कारवाही थाल्छौँ भन्दै नेकपा माओवादी केन्द्रको चेतावनी। गण्डकी प्रदेशमा फ्लोर क्रस गर्नेलाई कारवाही हुने प्रधानमन्त्री प्रचण्डको भनाई। गण्डकी प्रदेश सभा जोगाउन र मध्यावधिलाई टार्न आफूले फ्लोर क्रस गरेको नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाको स्पष्टीकरण। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा असारको दोस्रो साताभित्र प्रकाशन गर्ने तयारी। दुर्गा प्रसाईको मेडिकल कलेजलाई सम्बन्धन दिन चिकित्सा शिक्षा आयोगलाई काठमाडौँ विश्वविद्यालयले काट्यो पत्र। 7 दिनभित्र भाडाका सटर खाली गराउन सामुदायिक विद्यालयहरूलाई काठमाडौँ महानगरपालिकाको अल्टिमेटम। विराटनगरमा ट्याङ्कर र भ्यान दुर्घटना हुँदा एकजनाको मृत्यु, 5 जना घाइते। सहकारी ठगी प्रकरणका आरोपी जीवी राई विरुद्ध परेको मुद्दाको मिसिल झिकाउन सर्वोच्च अदालतले दियो आदेश। रुकुम पश्चिममा बोलेरो दुर्घटना हुँदा चालकसहित 3 जनाको मृत्यु, 3 जना घाइते। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गरेर दुर्घटना भए कसरी उद्धार गर्ने भन्ने सम्बन्धी तालिम सम्पन्न। बागमती सफाई अभियान जेठको 30 गतेबाट सञ्चालन हुने। सिराहाको नवराजपुर स्थित एक आधारभूत विद्यालयको भवनका लागि खर्च भएको भन्दै कामै नगरी 14,51,000 रुपियाँ भ्रष्टाचार गरेको आरोपमा अख्तियारद्वारा गाउँपालिका अध्यक्षसहित 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। काठमाडौँमा रहेको स्क्वायर बचत तथा ऋण सहकारी संस्थाको 7,40,87,000 भन्दा बढी रकम हिनामिना गर्ने सञ्चालक पक्राउ परे। महोत्तरीमा युवकमाथि गोली हानेर सिक्री र ब्रासलेट लुटपाट गरेको खुलासा। शोभा पाठकलाई 5 दिन हिरासतमा राख्न अदालतले दियो अनुमति। प्रश्नपत्रको गोपनीयता भङ्ग गरेको आरोपमा 2 जना शिक्षक प्रहरीको नियन्त्रणमा। 12औं नेपाल अफ्रिका फिल्म फेस्टिभल।
2024 का लागि नेपाल सहित 10 देशका 28 फिल्म, वृत्तचित्र र सर्ट फिल्म चयन भए। शेयर बजार परिसूचक नेप्से 8.9 अङ्क। शेयर बजार परिसूचक नेप्से 8.90 अङ्कले बढेर 2082.09 को बिन्दुमा कायम। 1,16,34,618 किता सेयर किनबेच, 5 अर्ब 49 करोड 6 लाख रुपियाँको सेयर कारोबार। मुलुकको विदेशी विनिमय सञ्चित बढेर 19.5 खर्ब रुपियाँ हाराहारी पुगेको नेपाल केन्द्रीय ब्याङ्कद्वारा जानकारी। इजरायल र हमास संयुक्त राष्ट्र संघको कालो सूचीमा परे। रोमानियामा युरोपेली संसदका लागि निर्वाचन सकियो। इजिप्ट र अजरबैजान बीच द्विपक्षीय सम्बन्ध विस्तारबारे छलफल। नेपालको क्रिकेटप्रति विश्लेषकहरूको वृद्धि भयो भन्दै नेपाल क्रिकेट संघका सचिव पारस खड्काको टिप्पणी। अन्डर 19 महिला टिमका लागि सिजी फुड्स नेपाल लिमिटेडद्वारा 60 लाख रुपियाँ सहयोग। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर सविता थापाले दिएको हेल्थ टिप्स, भजाइनल सिस्टको कारण र यसको उपचार। के हो भजाइनल सिस्ट भनेको, खास गरी यसको पहिचान कसरी गर्ने, उपचार के हुन्छ, यसको रोकथाम के छ र जटिलता के हुन सक्छ भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2081 साल जेठ 29 गते मंगलबार, स्पेसम्म सन् 2024 जुन 11 तारिक, आज जेठ शुक्ल पञ्चमी। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणको कार्यक्रममा शपथ ग्रहण समारोहमा सहभागी भएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फिर्ता भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएर स्वदेश फिर्ता हुनुभएको छ। आइतबार दिउँसो भारत जानुभएका उहाँको टोलीमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्साल लगायत उच्च पदस्थ सरकारी अधिकारी रहेका थिए। प्रधानमन्त्री प्रचण्डलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उप प्रधानमन्त्रीहरू, मन्त्री, सांसद, नेपाल सरकारका उच्च पदस्थ अधिकारी, सुरक्षा निकायका प्रमुख लगायतले स्वागत गरेका छन्। भारतमा रहँदा प्रधानमन्त्री प्रचण्डले भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेट गर्नुभएको थियो भने तेस्रो कार्यकालका लागि नवनियुक्त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता पनि गर्नुभएको थियो। उहाँले राष्ट्रपति मुर्मु र प्रधानमन्त्री मोदीसँग नेपाल भारत बीचका आपसी हित र चासोका विषयमा छलफल गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले प्रेस विज्ञप्ति जारी गर्दै भारत भ्रमणका दौरान नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा मोदीको शपथ ग्रहण कार्यक्रमसँगै राष्ट्रपति द्रौपदी मुर्मुद्वारा राष्ट्रपति भवनमा आयोजित रात्रि भोजमा सहभागी भएको उल्लेख गर्नुभएको छ। भ्रमणका दौरान राष्ट्रपति मुर्मु, उपराष्ट्रपति जगदीप धनखड र प्रधानमन्त्रीसँग भेटघाट गरेको दाहालले उल्लेख गर्नुभएको छ। मोदीसँगको भेटमा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने तथा दुई मुलुक बीच विगतमा भएका सहमति र सम्झौताको कार्यान्वयन, सबै द्विपक्षीय संयन्त्रहरूको बैठक सुचारू गर्ने, पञ्चेश्वर बहुद्देश्यीय आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकारी जस्ता विषयमा गहन कुराकानी भएको दाहालले बताउनु भएको छ। मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको र उपयुक्त समयमा भ्रमण गर्ने जवाब पाएको विज्ञप्तिमा उल्लेख छ। मन्त्री डाक्टर एस जयशंकरसँगको शिष्टाचार भेटमा नेपाल र भारत बीच विविध पक्षमा रहेको सहयोगात्मक सम्बन्धलाई सुदृढ गर्दै जाने बारेमा पनि छलफल तथा विचारको आदान प्रदान भएको उहाँले बताउनुभयो। दाहालले भारतीय उद्योगी व्यवसायीहरूसँग भेट गर्दै नेपालमा लगानी गर्न आह्वान गरेको पनि बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय समकक्षी नरेन्द्र दामोदर मोदीसँगको भेटमा विगतमा भएका सहमति तथा सम्झौताको कार्यान्वयनमा छलफल भएको बताउनु भएको छ। भारत भ्रमण सकेर स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले द्विपक्षीय संयन्त्रहरूको बैठक सुचारू गर्ने, पञ्चेश्वर बहुद्देश्यीय आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य जस्ता विषयमा गहन कुराकानी भएको बताउनु भएको छ। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्ता दिएको र उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको जानकारी दिनुभयो। उहाँले डाक्टर एस जयशंकरको भेटमा नेपाल र भारत बीच व्यापार विस्तार लगायतका नेपालका प्राथमिकता प्राप्त क्षेत्रमा भारतीय लगानी बढाउने बारेमा पनि सकारात्मक कुराकानी भएको उहाँले बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 11 जना राजदूत फिर्ता बोलाउने समय ठिक नभएको घुमाउरो स्वीकारोक्ति गर्नुभएको छ। मन्त्री परिषदले यो निर्णय गर्दा आफ्नो आसन्न भारत भ्रमणबारे ध्यान नगएको उहाँको भनाइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा भाग लिएर नयाँ दिल्लीबाट फर्कने क्रममा प्रचण्डले यस्तो टिप्पणी गर्नुभएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले आफ्नो भ्रमणको सम्मुखमा राजदूत फिर्ताको निर्णय हुनु संयोग मात्रै भएको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले वर्तमान सत्ता गठबन्धनमा कुनै पनि समस्या नआएको स्पष्ट पार्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले विघटनको विषयमा गरेको टिप्पणीलाई सामान्य रूपमा लिएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्रीलाई पत्रकारले यो गठबन्धन टुट्ने चर्चा सुरु भएको बारे सोधेका थिए। जवाफमा प्रचण्डले 1.5 वर्षदेखि नै आफ्नो नेतृत्वको गठबन्धन टुट्ने चर्चा हुने गरेको उल्लेख गर्नुभयो। यो गठबन्धन टुट्दैन, पुरै कार्यकाल छल्छ, उहाँ हेर्दै जानुस्, उहाँको भनाइ छ। एमाले अध्यक्ष ओलीले आफूले संसद विघटन सही भयो भनेर गरेको टिप्पणीका बारेमा उहाँलाई प्रश्न सोधिएको थियो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, उहाँले यो धारणा सधैँ राख्दै आउनु भएको छ, यो उहाँको पार्टीमा राख्नु भएको धारणा हो, यसले हामीलाई कुनै असर गर्दैन। आफ्नो धारणा पार्टीमा राख्ने कुरालाई मैले असहज ठानेको छैन, उहाँको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतका नवनियुक्त संघीय मन्त्री एस जयशंकर बीच शिष्टाचार भेट भएको छ। भेटका क्रममा मन्त्री एस जयशंकरले दुई देशबीचको सम्झौता कार्यान्वयनमा भारत गम्भीरतापूर्वक लागेको बताउनु भएको छ। प्रधानमन्त्री दाहाल बसेको होटल ताजमा भएको द्विपक्षीय भेटमा दुई देशबीचको आपसी सहयोग र विगतमा भएको सम्झौता एवं समझदारी कार्यान्वयनका विषयमा छलफल भएको दाहालको सचिवालयले जानकारी दिएको छ। एस जयशंकरलाई बधाई दिँदै दाहालले आगामी दिनमा दुई देशबीच रही आएको आपसी एवं जनस्तरको सम्बन्ध थप प्रगाढ हुँदै जाने विश्वास पनि व्यक्त गरेको जनाइएको छ। मन्त्री एस जयशंकरले प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएकोमा प्रधानमन्त्री दाहाललाई धन्यवाद दिँदै दुई देशबीच भएका सम्झौता एवं समझदारीको कार्यान्वयनमा भारत सरकार गम्भीरतापूर्वक लागेको र सन्तोषजनक प्रगति भइरहेको जानकारी गराएको दाहालको सचिवालयले जनाएको छ। भेटमा प्रधानमन्त्री सुपुत्री गंगा दाहाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्सा लगायत भारत स्थित नेपाली राजदूतावासका उच्च अधिकारीहरूको सहभागिता रहेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई विभाजन गरेर सिद्ध्याउने प्रयास असफल भएको बताउनु भएको छ। नेकपा एमाले काभ्रेको 11औं जिल्ला अधिवेशनको उद्घाटन गर्दै उहाँले देशभित्र र बाहिर सबैतिरका प्रतिक्रियावादी शक्तिहरू सबै एकै ठाउँमा जम्मा भएर एमाले विरुद्ध हमला गरेको भए पनि एमाले परास्त गरेको बताउनुभयो। उहाँले भन्नुभयो, एमालेको नेतृत्वलाई विस्थापित गर्न अनेक प्रयास भए, ती सबै प्रयास असफल भए। त्यो प्रयास असफल भएपछि विभाजन गर्नेतर्फ लागेर विभाजन गराइदिए। यो विभाजन हुँदै जाँदा कुनै मतभेदले भएको होइन, तर एमालेलाई टोक्याउने, सरकारबाट हटाउने र पार्टी ध्वस्त बनाउने गलत मनसायका साथ भएका छन्, उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गर्दै अध्यक्ष ओलीले एमालेलाई सिद्ध्याउने क्रियाकलाप असफल पारेको बताउनुभयो। उहाँले भन्नुभयो, तिनीहरूले पार्टी फोडेर अलग भए, सिद्ध्याउन खोज्ने प्रयास असफल भए, एमाले ध्वस्त भएन, मजबुत शक्तिको रूपमा आएको छ, उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई मिलेर अगाडि बढ्न प्रस्ताव गर्नुभएको छ। जसपा नेपालको जनकपुर धाममा भएको महाधिवेशनको उद्घाटन सत्रमा शुभकामना मन्तव्य राख्दै अध्यक्ष नेपालले उक्त प्रस्ताव गर्नुभयो। उहाँले भन्नुभयो, हामी सहयात्री हौँ, केन्द्र र प्रदेश सरकारमा सँगै थियौँ, संसदमा पनि साथै हो, सँगसँगै काम गर्दै आएका हौँ, हामी मिलेर अगाडि बढ्नुपर्छ। विचार र मन मिलेको छ भने त्यसपछि मिलेर अगाडि बढ्ने कुरामा केही बाधा हुन सक्दैन, उहाँको भनाइ छ। अध्यक्ष नेपालले हरेक चुनौतीलाई सामना गर्दै बुलन्दीका साथ अगाडि बढ्न उपेन्द्र यादवलाई सुझाव दिनुभयो। उहाँले भन्नुभयो, उपेन्द्र यादवले खुट्टा कमाउनु भएन, जसरी सबै चुनौतीको सामना गर्नुभयो त्यही बुलन्दीको साथ अगाडि बढ्नुहोस्, उहाँको भनाइ छ। उहाँले जसपा नेपालले लिएको संकल्प र अठोट पुरा हुनुपर्नेमा जोड दिनुभएको छ। पार्टी विभाजन सन्दर्भमा उहाँले जसपा चुनौतीको बीचबाट अगाडि बढिरहेको आफूलाई ज्ञात रहेको बताउनु भएको छ। चुनौतीको बीचबाट अगाडि बढ्दा तपाईँहरूको क्षमताको परीक्षा भइरहेको छ। अध्यक्ष नेपालले भन्नुभयो, समाजवादको ध्येयमा अगाडि बढ्नु छ, देशको विकास र जनताको सेवा गर्न इमान्दारिता चाहिन्छ, उहाँको भनाइ छ। अहिले राजनीतिमा भ्रष्टाचार र स्वार्थी तथा व्यक्तिवादी प्रवृत्ति बढेको उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले मुलुकमा सुशासन दिन नसकेको बताउनु भएको छ। नेपाली कंग्रेसका नेता कोइरालाले अहिले मुलुकमा आर्थिक विकास हुने सम्भावना पनि नरहेको जिकिर गर्नुभयो। शैलजा आचार्यको 15औं स्मृति दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सबै लोकतन्त्रवादीहरूले सरकारको स्थायित्वका लागि सोच्नुपर्ने बेला आएको बताउनु भएको छ। नेता कोइरालाले बीपी कोइराला र शैलजा आचार्यलाई स्मरण गरेर अगाडि बढ्न सके मुलुकमा राजनीतिक स्थायित्व, भ्रष्टाचारको अन्त्य र सुशासनको पक्षमा नेपाली कंग्रेसले काम गर्न सक्ने दावी समेत गर्नुभयो। उहाँले केन्द्रमा मात्रै 3 पटक सरकार परिवर्तन भएको र अझै कति हुने हो भन्ने कुराको टुङ्गो नभएकाले यसको स्थायित्वका लागि सबै लोकतन्त्रवादीहरूले समेत सोच्नुपर्ने तर्क गर्नुभएको छ। त्यस अवसरमा नेता कोइरालाले नेपालको राजनीतिक इतिहासमा शैलजा आचार्य एक साहसिक राजनीतिज्ञको रूपमा रहनु भएको पनि स्मरण गराउनु भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले राजकीय स्रोत साधन र शक्तिलाई दुरुपयोग गरी आफ्नो पार्टी फुटाइदिएको आरोप लगाउनु भएको छ। जनकपुरमा सुरु भएको महाधिवेशनमा पेश गरिएको राजनैतिक प्रतिवेदनमा सरकारले पार्टी विभाजन गराएपछि अहिले आफूहरू प्रतिपक्षको भूमिकामा रहेको उल्लेख गर्नुभएको छ। संघीय सरकारमा फेरबदल हुने बित्तिकै प्रदेश सरकारहरूमा उथलपुथल एवं सरकार परिवर्तन हुने कार्यले गर्दा राज्य झन अस्थिर भएको उहाँको बुझाइरहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र समावेशिता, सुशासन, पहिचान, धर्मनिरपेक्षता, सामाजिक न्यायका पक्षधर र समाजवादी शक्तिहरू सिद्धान्त, विचार र नीति मिल्ने दलहरूसँग एकीकरण अथवा पार्टी एकता गर्ने नीति अगाडि सारेको बताइएको छ। मधेसी, आदिवासी जनजातिका मुद्दा उठाउने दलहरूसँग छुट्टै प्रादेशिक राष्ट्रिय मोर्चा बनाउनु पर्ने पनि प्रतिवेदनमा जनाइएको छ।
प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान र लोकतन्त्रलाई बचाएर लैजाने दायित्व नेपाली कंग्रेससँग रहेको बताउनु भएको छ। पूर्व राष्ट्रपति यादवले संविधानलाई अगाडि बढाउने र लोकतन्त्रलाई बचाउने दायित्व नेपाली कंग्रेसका अगुवाहरूको भएको बताउनुभयो। शैलजा आचार्यको 15औं स्मृति दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले लोकतन्त्रमाथि विश्वभर खतरा भएकाले यसलाई जोगाउने काममा लाग्नुपर्ने बताउनु भएको। नेपाली कंग्रेस बीपीको विचारमा अडिएको उल्लेख गर्दै पूर्व राष्ट्रपति यादवले यसैको अनुसरण गर्दै हिँड्नु भएकी शैलजा आचार्यको योगदानको पनि उच्च मूल्याङ्कन गर्नुपर्ने बताउनुभयो। प्रथम राष्ट्रपति यादवले नेपालमा अझै पनि लोकतन्त्रलाई पूर्ण रूपमा आत्मसात गर्न नसक्ने राजनैतिक पार्टीहरू रहेको बताउनुभयो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले निजी वनको दिगो व्यवस्थापन अति आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा पारिवारिक निजी वन संघले नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले मुलुकमा काष्ठ र गैर काष्ठ वन पैदावारको सहज आपूर्तिको व्यवस्था गर्न सके देशको आर्थिक समृद्धि र विकासमा टेवा पुग्ने विश्वास पनि व्यक्त गर्नु भएको छ। पूर्वाधार विकासप्रतिको तीव्र चाहना र आवश्यकता, जल तथा वायु प्रदूषण, जलवायु परिवर्तनका कारणले हुने गरेको अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि आदि संरक्षण र दिगो विकासका लागि विद्यमान चुनौतीहरूलाई चिर्न सबै सरोकारवाला पक्ष समेत सचेत र सावधान भई दत्तचित्त भई अगाडि बढ्नुपर्ने आवश्यकता रहेको उहाँले औल्याउनु भएको छ। उहाँले वातावरण संरक्षण र वनको दिगो विकासका चुनौतीहरूलाई अवसरका रूपमा परिणत गर्नका लागि सरोकारवाला बीचको सहकार्य, समन्वय र सहभागिताको आवश्यकता निर्विकल्प रहेको पनि बताउनुभयो। उहाँले खेर गइरहेको निजी आबादी जमिनमा हरियाली बनाउन छिटो छरितो बढ्ने बिरुवाहरूको वृक्षारोपण अभियान सञ्चालन गरी जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्न सकिने बताउनु भएको छ। पूर्व सभामुख दमननाथ ढुङ्गनाले मुलुकमा प्रभावकारी प्रजातन्त्रका लागि नेपाली कंग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। उहाँले कम्युनिस्टहरूको बाहुल्यता हुनु भनेको प्रजातन्त्र नभएको जिकिर गर्नुभयो। शैलजा आचार्यको 15औं स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै नेपाली कंग्रेसका नेता समेत रहनुभएका ढुङ्गनाले प्रजातन्त्रको प्रजातान्त्रिक पार्टीको विकल्प प्रजातान्त्रिक पार्टी नै हुनुपर्ने तर्क गर्नुभयो। त्यसका लागि नेपाली कंग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने उहाँको भनाइ छ। ढुङ्गनाले कंग्रेसले बीपीको लाइनमा काम गर्न नसकेको पनि बताउनुभयो। यस अवसरमा पूर्व सभामुख ढुङ्गनाले शैलजा आचार्यलाई बीपीको सच्चा उत्तराधिकारीको रूपमा चित्रण गर्दै कंग्रेसले उहाँको व्यक्तित्व प्रस्फुटित हुन नदिएको गुनासो समेत गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले बजेटको अभावमा सडक दुर्घटना न्यूनीकरणको कामलाई प्रभावकारी बनाउन नसकिएको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले यस्तो बताउनु भएको। उप प्रधानमन्त्री महासेठले आगामी आर्थिक वर्षको बजेटमा पनि सडक दुर्घटना न्यूनीकरणका लागि आवश्यक बजेटको व्यवस्था गरिएको दावी पनि गर्नुभयो। उहाँले संविधान अनुसार सडकमा हुने दुर्घटना न्यूनीकरणको काम प्रदेश सरकारलाई जिम्मा दिइएको र संघीय सरकारले त्यसका लागि आवश्यक ऐन कानुन बनाउने काम गरिरहेको बताउनुभयो। उप प्रधानमन्त्री महासेठले सवारी साधन अनुमति पत्र लाइसेन्स दिने काममा पनि प्रदेश सरकारलाई संघीय सरकारले हस्तक्षेप नगर्ने बताउनु भएको छ। उप प्रधानमन्त्री महासेठले संघीय सरकारले सडक दुर्घटनाबाट हुने क्षति न्यूनीकरणका लागि पनि सक्दो काम गरिरहेको बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले अस्पतालभित्र अनियमितता गर्नेहरूलाई केही दिनभित्रै निलम्बन गरिने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री यादवले अस्पतालहरूमा अनियमितता हुने गरेको भन्दै केही दिनभित्रै अनियमितता गर्नेहरूलाई निलम्बन तथा कारबाही गरिने बताउनुभयो। उहाँले अनियमितता गर्नेहरूलाई रङ्गे हात पक्राउ गरेर आफैले अख्तियारमा पठाउने बताउनु भएको छ। उहाँले अस्पतालहरूमा भएको बेथिति रोक्न र दोषीलाई समात्न मन्त्रालयले चाँडै नै अस्पतालहरूमा टिम परिचालन गर्ने बताउनुभयो। उहाँले राज्यले आमा सुरक्षा कार्यक्रम मार्फत अपरेसन गरेर बच्चा जन्माउने आमाका लागि 10,000 रुपियाँ दिएको भए पनि सम्बन्धितले सो रकम नपाएको बताउनुभयो। उल्टै आमालाई नै रकम तिराएर अनियमितता भइरहेको भन्दै त्यहाँ पनि आफ्नो ध्यान पुगेको उहाँले बताउनु भएको छ। उहाँले राज्यले दिएको सेवा सुविधा नागरिकलाई नदिएर अस्पताल व्यवस्थापनले नागरिकलाई शास्ति दिइरहेको भन्दै दोष चाहिँ मन्त्री र उच्च पदस्थ व्यक्तिहरूमा जाने गरेको बताउनुभयो। उहाँले दोषी उप सबैलाई कारवाही गरिने चेतावनी पनि दिनुभएको छ। मन्त्री यादवले चिकित्सकहरूलाई सुगम स्थानबाट अन्य स्थानमा सरुवा नगर्न ठूलो स्तरबाट दबाव आउने गरेको बताउनुभयो। उहाँले मन्त्रीको कुर्सी नै हल्लिने गरी चिकित्सक सरुवा नगर्न दबाव आउने गरेको बताउनुभयो। उहाँले सरुवा भएको ठाउँमा चिकित्सक जानै पर्ने अडानमा मन्त्रालय रहेको भन्दै निर्णयबाट पछाडि नफर्कने स्पष्ट पार्नु भएको छ। मन्त्री यादवले संघीय अस्पतालहरूमा धेरै कमी कमजोरी रहेको र व्यापक सुधारको आवश्यकता रहेको भन्दै आफू सुधारको काममा लागेको पनि बताउनुभयो। संसदीय समितिले वीर अस्पतालमा रहेको ICU, CCU bed, ventilator, cardiac unit, geriatric unit र लिभर युनिटमा जनशक्ति व्यवस्थापन गरी सुचारू हुने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले वीर अस्पतालमा रहेको ICU, CCU bed, ventilator, cardiac unit, geriatric unit र लिभर युनिटमा जनशक्ति व्यवस्थापन गरी सुचारू हुने व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको। त्यस्तै देशका संघीय अस्पतालमा रहेको आइसियु, सीसीयु अवस्थाको अध्ययन गरी आवश्यक सुधार गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्ने निर्णय पनि समितिले गरेको जनाइएको छ। बैठकले स्वास्थ्य क्षेत्रको सुधार एवं सेवाको प्रभावकारिता र गुणस्तर सुधारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको पनि समिति सभापति अमर बहादुर थापाले जानकारी दिनुभयो। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको O&M सर्वेक्षण अगाडि बढाउन अर्थ मन्त्रालयलाई अनुरोध गर्ने निर्णय पनि भएको उहाँले बताउनु भएको छ। सभापति थापाका अनुसार समितिले अपरेसन थिएटरहरूलाई 24 घण्टा व्यवस्थापन गर्न समेत निर्देशन दिएको जनाइएको छ। त्यसैगरी समितिले बयलपाटा अस्पताल अछामको सञ्चालन तथा व्यवस्थापनमा कठिनाई भएको भन्दै यस आर्थिक वर्षमा विशेष अनुदानको व्यवस्था गर्न पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। सभापति थापाले उपत्यकाका वीर अस्पताल, पाटन अस्पताल, टिचिङ अस्पतालको अवस्था र सेवा प्रवाहको समितिले अनुगमन गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यसैगरी सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघको मागको सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका मन्त्रीसँग पनि छलफल गर्ने निर्णय गरिएको जनाइएको छ। कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी प्रमुख हुने व्यवस्था गर्न संसदीय समितिले नेपाल सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको। समितिको बैठकमा बोल्दै समिति सभापति ऋषिकेश पोखरेलले देशमा बेरुजु क्रमशः बढ्दै गएको साथै 2059-60 सम्मका पुराना बेरुजु लगत कट्टा तथा सरकारी बाँकी सरह असुल उपर गर्नुपर्ने कार्य अझै पनि बाँकी रहेको सन्दर्भमा विगत र वर्तमानको आर्थिक अनुशासन, वित्तीय अनुशासनको अवस्था चित्रित गर्ने बताउनुभयो। उहाँले पुराना असुल उपर गर्नुपर्ने बेरुजुहरूलाई निश्चित समयभित्रै फर्स्यौट नगरेमा आगामी दिनको त्यस्ता कार्यको आयतन बढ्ने निश्चित देखिएको भन्दै तत्काल कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी कार्यालय प्रमुख हुने गरी व्यवस्था गरी आवश्यक पर्ने जनशक्ति थप गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिनुभयो। उहाँले सरकारले कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा तत्काल संगठन तथा व्यवस्थापनको सर्वेक्षण गर्न गराउन पनि निर्देशन दिनुभयो। उहाँले बेरुजु फर्स्यौटको समितिको सचिवालयको रूपमा समेत यस कार्यालयले काम गर्ने भएकाले उक्त समितिमा रहने सदस्यहरू तत्काल तोकी समितिको कार्यालयलाई व्यवस्थित गरी कार्य सम्पादनलाई अगाडि बढाउन निर्देशन दिनुभयो। उहाँले कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको नियमअनुसार असुल उपर गर्ने कार्यमा उक्त कार्यालयलाई सम्बन्धित निकायहरूले आवश्यक सहयोग पुर्याउन आग्रह समेत गर्नुभएको छ। सभापति पोखरेलले बेरुजु असुल उपर गर्नुपर्ने पुराना अभिलेखलाई सुरक्षित राख्नुपर्ने र कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय भाडामा भएकाले त्यस्ता अभिलेख सुरक्षित गर्न चुनौती हुने बताउनुभयो। उक्त कार्यालयलाई तत्काल सरकारी खाली भवन उपलब्ध गराउन भन्दै नेपाल सरकार, अर्थ मन्त्रालय, महालेखा नियन्त्रणको कार्यालय र सम्बन्ध निकायहरूलाई निर्देशन पनि दिनुभयो। समितिले आगामी असार 10 देखि 15 गतेको बीचमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अवलोकन पनि गर्ने भएको छ। सरकारले बागमती प्रदेश स्तरको समाधान मेला रोजगार मेला ललितपुरको पाटनमा गर्ने भएको छ। सोमबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पत्रकार सम्मेलन गर्दै बागमती प्रदेश स्तरको समाधान मेला ललितपुरको पाटन संयुक्त क्याम्पसको भवनमा गर्ने जानकारी दिएको छ। सरकारले गत जेठ 17 गतेदेखि साथै प्रदेशमा समाधान रोजगार मेला गर्ने गरेको छ। रोजगार मेला गरिरहेको छ। सोमबार 6 प्रदेशमा मेला सम्पन्न गरी अन्तिम सोमबार 6वटा प्रदेशमा मेला सम्पन्न गरी अन्तिम समाधान रोजगार मेला बागमती प्रदेशमा गर्न लागेको उल्लेख छ। पत्रकार सम्मेलनमा बोल्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव डम्बर सुनुवारले सरकारले अभियानको रूपमा आयोजना गरिरहेको समाधान रोजगार मेला मंगलबार बागमती प्रदेशमा हुन लागेको जानकारी दिनुभयो। उहाँले सरकारले बागमती प्रदेशमा समाधान रोजगार मेला गरेर बीट मार्ने अभियानमा रहेको बताउनु भएको छ। उपसचिव सुनुवारले 6 प्रदेशहरूमा गरेको समाधान मेलाले रोजगारीको खोजीमा रहेका श्रमिकलाई रोजगारदातासँग जोड्ने अवसर प्रदान भएको बताउनुभयो। उहाँले स्वदेशमा नै बसेर नेपाली बाटोमा पौरख गर्ने वातावरण बनाउने उद्देश्यले सरकारले समाधान रोजगार मेलाको अभियान गरेको बताउनुभयो। उहाँले मंगलबारको मेला 6 प्रदेशका सिकाइहरू र सम्बोधन गर्नुपर्ने विषयहरूलाई समावेश गर्ने प्रयास गरेको बताउनु भएको छ। उहाँले मेलामा श्रम रोजगारीको खोजीमा रहेका श्रमिकहरूले सन्तोष लिएर फर्कने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले मेलामा 80 भन्दा बढी रोजगारदाताहरूको स्टल सहित सहभागिता रहने बताउनुभयो। उहाँले मेलाले घर परिवारसँग छुटिएर परिवारको सुख र परिवारको सपना पूरा गर्छु भन्दै श्रम गन्तव्य मुलुकहरूमा काम गर्न जानुपर्ने अवस्थालाई कम गरी अब मुलुकमा नै सम्भव छ केही गर्ने अवसर जुर्यो भने सपनालाई साकार बनाउन मद्दत गर्ने पनि उहाँले दावी गर्नुभयो। राष्ट्रिय सभामा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी सार्वजनिक महत्वको प्रस्ताव पेश गरिएको छ। राष्ट्रिय सभाको बैठकमा सांसद सोनाम गेल्जेन शेर्पाले यस्तो प्रस्ताव पेश गर्नुभएको। उहाँले सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने र दुर्घटनामा परी ज्यान गुमाउने परिवारलाई उचित क्षतिपूर्ति र घाइतेलाई उपचार र उपचार, अपाङ्गता भएकालाई उचित प्रबन्ध गर्न तत्काल कदम चाल्नुपर्ने भएकाले यो जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश गर्नु परेको बताउनु भएको छ। प्रस्तावमा चालु आर्थिक वर्षको पहिलो महिनामा साउनदेखि वैशाख 30 को अवधिमा 19,263 सवारी दुर्घटना हुँदा 1,932 को मृत्यु भएको उल्लेख गरिएको छ। सो जरुरी सार्वजनिक महत्वको प्रस्तावको प्रस्तावकमा सांसद शेर्पा रहनु भएको छ भने सांसदहरू जगप्रसाद शर्मा, कृष्णबहादुर रोकाया, भगवती न्यौपाने, मदन कुमारी शाह गरिमा, मोहम्मद खालिद, तुलप्रसाद विश्वकर्मा र शेखर कुमार सिंह समर्थक रहनु भएको जनाइएको छ।
नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सांसद सुरेश कुमार आले मगरले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी बचाउनका लागि संसद विघटन गरेको भनी दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकको विशेष समयमा बोल्दै उहाँले नयाँ सत्ता समीकरण बनाएर हिँडिरहेका बेला त्यस्तो कुरा नकोट्याउनु उपयुक्त हुने उहाँले धारणा व्यक्त गर्नुभयो। सांसद आले मगरले आफू समेत बस्ने साझा घर भत्काए जसरी ओलीले पार्टीमा झगडा भयो भनेर प्रतिनिधि सभा विघटन गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले नयाँ सत्ता समीकरणमा सामेल भएकाले कसैले पनि त्यो समीकरणमाथि आँच आउने खालको अभिव्यक्ति दिन नहुने पनि बताउनु भएको छ। त्यस अवसरमा सांसद आले मगरले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा इमान्दार भएर लाग्न पनि कर्मचारी तन्त्रहरूलाई आग्रह गर्नुभएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र राष्ट्रिय सभाकी सांसद गंगा कुमारी बेलवासेले दुध किसानको भुक्तानी तत्काल उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। दुग्ध किसानहरूले उनीहरूको भुक्तानी नदिएको गुनासोसहित किसानहरूले फेरि काठमाडौँमा सरकार विरुद्ध अभियान सञ्चालन गर्ने तयारी गरिरहेका बेला सांसद बेलवासेले यस्तो बताउनु भएको। राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले दुध किसानका जायज मागलाई सरकारले छिटो सम्बोधन गर्नुपर्ने बताउनुभयो। सांसद बेलवासेले दुग्ध किसान, दुग्ध विकास संस्था लगायतका संस्थाहरूलाई चुस्त दुरुस्त बनाउन पनि सरकारलाई सचेत गराउनुभयो। सांसद बेलवासेले सरकारी संस्थानहरूमा सुधार नभएको कारणले जनताले दुःख पाउने गरेकाले देशको सुधारमा सरकारले विशेष अभियान नै सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। दर्शक महानुभाव, सांसद बेलवासेको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभामा नेकपा एमालेका सांसद तुलसा कुमारी दाहालले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नका लागि के भइरहेको छ भन्दै सरकारलाई प्रश्न गर्नुभएको छ। राष्ट्रिय सभाको विशेष समयमा समय लिएर बोल्दै उहाँले जलवायु परिवर्तनलाई आफू अनुकूल बनाउन गरिएको कूटनीतिक प्रयासबारे पनि संसदलाई जानकारी गराउनु पर्ने बताउनुभयो। सांसद दाहालले हरित ऊर्जाको उपयोग गर्ने, वन जंगलको संरक्षण गर्ने, पानीको व्यवस्थापन गर्ने, पर्यावरण मैत्री वातावरणका लागि पहल गर्ने योजनाहरूको कार्यान्वयनमा जोड दिन पनि सरकारलाई सुझाव दिनुभयो। उहाँले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्दै दिगो विकास लक्ष्य हासिल गर्ने अभियानमा अगाडि बढ्न पनि सरकारलाई सचेत गराउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गनाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकारसँग अधिकार बाँडफाँडको विषयमा कुरा नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले प्रदेशलाई अधिकार दिने विषयमा कतिपटक प्रदेश सरकारसँग छलफल गरेको हो भनेर प्रधानमन्त्री प्रचण्डलाई प्रश्न पनि गर्नुभएको छ। सांसद ढुङ्गनाले प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि लक्षित गर्दै सुशासनको घन्टी बजाउनेहरूले नै मुलुकमा सुशासनको विरुद्धमा काम गरिरहेको बताउनुभयो। उहाँले मुलुकमा सुशासन कायम गर्न सरकार समेत सचेत नभएको आरोप लगाउनुभयो। जसले सुशासनका लागि घन्टी बजाएर देशमा जितेर आए त्यही व्यक्तिले सुशासनको विरुद्धमा काम गरिरहेको सांसद ढुङ्गनाको भनाइ थियो। उहाँले संघीयतालाई बलियो बनाउने ऐनहरू निर्माणको काममा ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। सांसद ढुङ्गनाले निजामती कर्मचारी सेवा ऐन प्रादेशिक प्रहरी बनाउने काममा हालटाल गरेको भन्दै सरकारप्रति आक्रोश पनि व्यक्त गर्नुभयो। आर्थिक वर्ष 2018-19 देखि आर्थिक वर्ष 2059-60 को बेरुजु 40 वर्षमा 36,04,437 रुपियाँ मात्र फर्चौट भएको कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले जानकारी दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले यस्तो जानकारी दिएको। समितिको बैठकमा बोल्दै कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय प्रमुख नमुना कार्की दाहालले आर्थिक वर्ष 2018-19 देखि आर्थिक वर्ष 2059-60 सम्मको सरकारी बेरुजुको 36,04,437 रुपियाँ मात्र लगत कट्टा गर्न सफल भएको बताउनुभयो। प्रमुख कार्कीले लागत कट्टा रकम हेर्दा कार्यालयको कार्यक्षमता कमजोर देखिएको स्वीकार गर्नुभयो। उहाँले आर्थिक वर्षगत रूपमा बेरुजु लागत कट्टा हेर्दा लेखा परीक्षकको कार्यालयबाट प्राप्त 1685 थान प्रतिवेदनका ठेलीहरूलाई कम्प्युटरमा ल्याएपछि 18 अर्ब 16 करोड 13 लाख 32 हजार 707 रहेको बताउनुभयो। उहाँले कार्यालयले सरकारी कार्यालयहरूको परीक्षण गर्ने, लगत कट्टा गर्ने काम गर्दा अहिलेसम्म 1 अर्ब 88 करोड 70 लाख 6 हजार मात्र बेरुजु फर्चौट गर्न सफल भएको बताउनुभयो। उहाँले अझै आर्थिक वर्ष 2018-19 देखि आर्थिक वर्ष 2059-60 सालसम्मको सरकारी कार्यालय वा मन्त्रालयगत बेरुजु 15 अर्ब 9 करोड 6 लाख 42 हजार 503 रहेको बताउनु भएको छ। राष्ट्रिय योजना आयोगको सचिवालय सहित 28 मन्त्रालयहरूको फर्चौट हुन बाँकी बेरुजु चालु विगत 40 वर्षमा 15 अर्ब 9 करोड पुगेको कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले दिएको जानकारीमा उल्लेख रहेको छ। पूर्व मन्त्री एवं नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राज्यको सीमित आम्दानीबाट अनगिन्ती रूपमा खर्च गर्ने सुविधा सरकारलाई नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित बजेटबाट अपेक्षा र कार्यान्वयन विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले सीमित स्रोतबाट जनताको न्यूनतम र समयानुकूल आवश्यकता परिपूर्ति गर्नुपर्ने भन्दै जथाभावी खर्च गर्ने छुट सरकारलाई नभएको बताउनु भएको छ। बजेटले अर्थतन्त्रको समस्याको आधारभूत प्रश्नको उत्तर नदिएको भन्दै कनिका छरे जस्तो बजेट छरेपछि सोचे जस्तो परिणाम नआउने पनि बताउनु भएको छ। अर्थतन्त्रलाई ठिक ठाउँमा लाने सम्भावनाहरू भए पनि अनुशासनको खाँचो भएको भन्दै त्यसका लागि वितरणमुखी होइन उत्पादनमुखी लगानी जरुरी रहेको उहाँले बताउनु भएको छ।
नेपाली कंग्रेसकी केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाले कुनै पनि पद प्रतिष्ठा र अवसरलाई प्राथमिकतामा नराखी दूरदराजमा बसेर संगठन निर्माणमा खटिएका कार्यकर्ताहरूले नै नेपाली कंग्रेस बचाएको टिप्पणी गर्नुभएको छ। ती कार्यकर्ताले अब देशमा नेपाली कंग्रेसको एकलौटी सरकार बनाउने गरी संगठन बनाउन चाहेको उहाँले बताउनुभयो। नेता सङ्ग्रौलाले देशभरका कार्यकर्ताहरूले पद प्रतिष्ठा भन्दा पनि बलियो नेपाली कंग्रेस र एकलौटी सरकार चाहेको जिकिर गर्नुभयो। नेपाली कंग्रेस जाजरकोटले आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा डाक्टर सङ्ग्रौलाले प्रतिपक्षको भूमिकामा नेपाली कंग्रेसले खरो उत्रिन नसकेको भन्दै गुनासो पनि बताउनुभयो। चुनाव जित्नेहरूले आफूहरूलाई सर्वसर्वा ठानेर हार्नेहरूले दोषारोपण गर्ने प्रवृत्ति हाबी हुँदा नेपाली कंग्रेसको भविष्य सङ्कटमा पर्ने चिन्ता थपिएको उहाँको भनाइ छ। उहाँले नेताहरूले प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको पनि बताउनु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत पाउनु भएको छ। प्रदेश सभामा मुख्यमन्त्री पाण्डेले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावमा 31 सांसदले पक्षमा मतदान गरेका छन्। पक्षमा नेपाली कंग्रेसका 27, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 2, राजीव गुरुङ, दीपक मनाङी र माओवादीको चुनाव चिन्ह लिएर चुनाव जितेको नेपाल समाजवादी पार्टी नेसपाका सांसद फणिन्द्र मणि देवकोटाले मतदान गरेको जनाइएको छ। प्रदेश सभामा माओवादी संसदीय दलमा रहेका देवकोटाले माओवादीको व्हिप विपरीत फ्लोर क्रस गर्दै मुख्यमन्त्रीलाई विश्वासको मत दिनुभयो। प्रस्तावको विपक्षमा रहेका नेकपा एमाले 22 र माओवादीका 6 सांसदले हस्ताक्षर गरेका हुन्। नेपाली कंग्रेस गण्डकीका संसदीय दलका नेता पाण्डे संविधानको धारा 168 को धारा 3 अनुसार जेठ 16 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। नेकपा माओवादी केन्द्रले फ्लोर क्रस गरेर मुख्यमन्त्रीलाई विश्वासको मत दिएका नेपाल समाजवादीका सांसद फणिन्द्र देवकोटामाथि कारवाही प्रक्रिया अगाडि बढाउने जनाएको छ। माओवादी गण्डकीका संसदीय दलका नेता हरिबहादुर चुमानले देवकोटामाथि कारवाहीको प्रक्रिया सुरु हुने बताउनुभयो। माओवादीको चुनाव चिन्ह लिएर चुनाव जितेका देवकोटा माओवादी संसदीय दलमा रहेको र माओवादीको हुइप नमानेको भन्दै उहाँमाथि पार्टीले कारवाही गर्ने नेता चुमानले प्रस्ट्याउनु भएको छ। माओवादीले मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत नदिन हुइप जारी गरेको थियो, तर देवकोटाले हुइप विपरीत मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिनुभएको थियो। यसैबीच प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि गण्डकीमा फ्लोर क्रस गरेका सांसदलाई कारवाही हुने बताउनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी भएर स्वदेश फर्किनुभएका प्रधानमन्त्री प्रचण्डलाई विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै गण्डकीमा सांसद फणिन्द्र देवकोटाले संविधान र कानुनको मान्यता र मर्म विपरीत फ्लोर क्रस गरेको बताउनु भएको छ। माओवादीको चुनाव चिन्ह लिएर जितेका नेपाल समाजवादी पार्टी नेसपाका सांसद देवकोटाले माओवादी संसदीय दलको व्हिप विरुद्ध मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिनुभएको थियो। उहाँले विश्वासको मत दिएसँगै पाण्डे नेतृत्वको सरकारले बहुमत पाएको थियो। उक्त विषय माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कारवाहीको प्रक्रिया अगाडि बढेको बताउनु भएको छ। यसैबीच नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाले प्रदेशसभा जोगाउन र मध्यावधि टार्न मुख्यमन्त्रीलाई विश्वासको मत दिएको स्पष्टीकरण दिनुभएको छ। गण्डकी प्रदेशसभाका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेशसभामा विश्वासको मत लिँदा माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित हुनुभएका देवकोटाले फ्लोर क्रस गर्नुभएको थियो। यो सँगै मुख्यमन्त्री पाण्डेले विश्वासको मत पाउनु भएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै देवकोटाले प्रदेशसभालाई बचाउन पार्टीको निर्णय अनुसार विश्वासको मत दिएको बताउनुभयो। 15-16 महिनामै 4 पटकसम्म सरकार फेरबदल भएपछि गण्डकी प्रदेशसभा रहने कि नरहने भन्ने चुनौती आफूले देखेको उहाँले बताउनु भएको छ। राष्ट्रिय परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा असार दोस्रो साताभित्र सार्वजनिक गर्ने गरी तयारी गर्ने गरी काम भइरहेको जनाएको छ। परीक्षा नियन्त्रक नन्दलाल पौडेलले कार्यालयले तयार पारेको कार्ययोजना अनुसार उत्तर पुस्तिका परीक्षण र अङ्कवार प्रविष्ट गराउने काम सकिएको जानकारी दिनुभयो। उहाँले कार्ययोजना अनुसार काम भइरहेकाले असार दोस्रो साताभित्र नतिजा सार्वजनिक गर्ने गरी अन्य काम तीव्र गतिमा भइरहेको बताउनु भएको छ। उहाँले 52वटा परीक्षण केन्द्रमा उत्तर पुस्तिका परीक्षण गरिएको जानकारी समेत दिनुभएको छ। गत वर्ष असार 24मा एसईको नतिजा सार्वजनिक गरेको बोर्डले यस वर्ष 14 दिन अगावै नतिजा सार्वजनिक गर्ने गरी तयारी गरेको भन्दै परीक्षा नियन्त्रक पौडेलले यस वर्ष सैद्धान्तिक र प्रयोगात्मकलाई फरक गरेर सार्वजनिक गरिने बताउनुभयो। यस वर्षको नतिजामा विद्यार्थीले सैद्धान्तिकतर्फ 75 अङ्कको परीक्षामा 35% अर्थात् 27 अङ्क अनिवार्य ल्याउनै पर्ने, अन्यथा फेल भए सरह मानिने बताउनुभयो। गत चैत 15 गतेदेखि सुरु भएको यस वर्षको परीक्षामा नियमिततर्फ 4,67,000 र ग्रेड वृद्धितर्फ 21,000 विद्यार्थीले परीक्षा दिएका छन्। बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन काठमाडौँ विश्वविद्यालय केयुले चिकित्सा शिक्षा आयोगलाई पत्राचार गरेको छ। बीएनसीका सञ्चालक दुर्गा प्रसाईले सम्बन्धन पाउँ भन्दै दायर गरेको रिटमा न्यायाधीशहरू डाक्टर कुमार सुनाल र सारङ्गा सुवेदीको इजलासले काठमाडौँ विश्वविद्यालय काभ्रे र चिकित्सा शिक्षा आयोग भक्तपुरका नाममा परमादेश जारी गरेको थियो। 2080 चैत 12मा भएको फैसलाको पूर्णपाठ सर्वोच्च अदालतले सार्वजनिक गरेको थियो। आदेश लगत्तै काठमाडौँ विश्वविद्यालयले आइतबार कार्यकारी समितिको बैठक मार्फत चिकित्सा शिक्षा आयोगलाई सिफारिस सहितको पत्र पठाएको हो। सर्वोच्चले 15 दिनभित्र सम्बन्धन दिनु भनेर परमादेश दिए अनुसार चिकित्सा शिक्षा आयोगलाई पत्राचार गरेको काठमाडौँ विश्वविद्यालय मेडिकल साइन्स विभागका डिन डाक्टर मनोज हुमागाईले जानकारी दिनुभएको छ।
काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्रका सामुदायिक विद्यालयले भाडामा लगाएका सटरहरू 7 दिनभित्र खाली नगरी कारवाही गर्ने चेतावनी दिएको छ। महानगरपालिकाले बानेश्वर स्थित बानेश्वर रत्न राज्य माध्यमिक विद्यालय लगायतका सामुदायिक विद्यालयहरूले भाडामा दिएका सटरहरू खाली गर्न निर्देशन दिएको। 7 दिनभित्र व्यावसायिक प्रयोजनका सटरहरू खाली नगरी कारवाही प्रक्रिया अगाडि बढाउने महानगरले जनाएको छ। अनुगमनका क्रममा काठमाडौँ महानगरपालिकाका शिक्षा अधिकृत केशव घिमालीले काठमाडौँ महानगरपालिका सामुदायिक विद्यालयहरूमा विभिन्न खालका टहरा र सटर बनाएर भाडामा लगाउने र भाडा लिने गरेको बताउनुभयो। उहाँले महानगरभित्र 37वटा विद्यालयले सटर भाडा दिएको बताउनुभयो। सामुदायिक विद्यालयमा अहिले विद्यार्थीको चाप बढेको र विद्यार्थीहरूलाई कक्षा कोठा साँगुरो भएकाले महानगरपालिकाले विद्यालयको स्थान विद्यार्थीका लागि नै प्रयोजन गर्ने हेतु यो नीति लिएको पनि बताउनुभयो। महानगरले आइतबारबाट यस अभियान अगाडि बढाएको थियो। पेट्रोल बोक्ने ट्याङ्कर र म्याजिक भ्यान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। कोशी लोकमार्ग अन्तर्गत विराटनगर महानगरपालिका 4 दुध फार्ममा प्रदेश 104001 ज 0014 नम्बरको म्याजिक भ्यान ना 7 ख 1876 नम्बरको ट्याङ्करसँग ठोकिएको थियो। सोमबार दिउँसो भएको दुर्घटनामा परी म्याजिक चालक सुनसरीको इटहरी उपमहानगरपालिका 17 का 30 वर्षीय तिलक शाहको मृत्यु भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताउनुभयो। डीएसपी बस्नेतका अनुसार दुर्घटनामा गम्भीर घाइते शाहलाई उपचारका लागि विराटनगरकै गोल्डन अस्पताल लगिएको थियो। उपचारका क्रममा दिउँसो 4:45 बजे चिकित्सकले मृत घोषणा गरेको बताइएको छ। दुर्घटनामा विराटनगर महानगरपालिका 6 का 36 वर्षीय शङ्कर प्रसाद शर्मा, 35 वर्षीय मुन्ना कुमार दास, सुनसरीको दुहाबी नगरपालिका 2 का 40 वर्षीय सबिना खातुन, मोरङको रङ्गेली नगरपालिका 8 का 24 वर्षीय अमित सरदार र खोटाङको धिप्रुङ चोइचुम्पा गाउँपालिका 7 का 22 वर्षीय सजिन मगर घाइते भएका छन्। उनीहरू सबै खतरामुक्त रहेको जनाइएको छ। दुर्घटनापछि ट्याङ्कर चालक सप्तरीको हनुमान नगरका 36 वर्षीय सञ्जय ठाकुरलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतले जीबी राई विरुद्ध रूपन्देही जिल्ला अदालतमा परेको मुद्दाको मिसिल झिकाउन आदेश दिएको छ। गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको रिट निवेदनमाथिको सुनवाईपछि न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र दिलप्रसाद श्रेष्ठको इजलासले मिसिल कागज झिकाउने भनी आदेश गरेको। सर्वोच्च अदालतले जिल्ला अदालतकै मुद्दाको मिसिल झिकाउनु भनेको छ अनि 4 असारमा मुद्दाको पेशी तोक्नु भनी आदेश समेत जारी गरेको छ। अधिवक्ता अनुपम भट्टराईले सहकारी ठगीको आरोपमा विभिन्न प्रहरी कार्यालयमा किटानी जारी परेका गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गरी छानबिन अगाडि बढाउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेको जनाइएको छ। उक्त मुद्दामा गृहमन्त्री रवि लामिछानेले पनि सहकारीबाट ऋण लिएको विवरण उल्लेख छ। सहकारी ठगीको आरोप लागेका गृहमन्त्रीलाई पदबाट निलम्बन गरी छानबिन अगाडि बढाउनु पर्ने माग राखी अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको थियो। उहाँले रवि लामिछानेमाथि प्रहरीमा किटानी जारी परेको छैन र मुद्दा चलेको छैन भनी महान्यायाधिवक्ता कार्यालयबाट जारी भएको पत्र खारेजीको माग समेत राख्नु भएको छ। गत साता नै सर्वोच्च अदालतले जिल्ला प्रहरी कार्यालय कास्कीबाट गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको किटानी जारीको प्रमाणित प्रति झिकाउन आदेश गरेको थियो। तर कास्की प्रहरीले भने रवि लामिछानेको नाम किटान गरी कुनै जारी दर्ता नभएको भनी अदालतमा जवाफ दिएको जनाइएको छ। रुकुम पश्चिममा बोलेरो जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ भने अन्य 3 जना घाइते भएका छन्। दुर्घटनामा बर्दियाको ठाकुर बाबा नगरपालिका 5 काली गौडीका 27 वर्षीय सौगात विक, गाडी चालक सुर्खेतको गुरुबाकोट नगरपालिका 8 मेहलको नाका 30 वर्षीय धर्मेन्द्र श्रेष्ठ, सुर्खेत बराहाताल गाउँपालिका 5 बड्डी चौरका 19 वर्षीय जित बहादुर कार्कीको मृत्यु भएको रुकुम पश्चिम प्रहरीका प्रवक्ता प्रहरी निरीक्षक बखत साईले जानकारी दिनुभएको छ। खलङ्गाबाट बाँफीकोट जाँदै गरेको कर्णाली प्रदेश 02 0016 0413 नम्बरको जीप दुर्घटनामा परेको थियो। दुर्घटनामा घाइते भएका उनीहरूलाई उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल सल्ले पुर्याइएको थियो। तर उपचारका क्रममा उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका 4 छिनखेतका 17 वर्षीय सुजल विक, बर्दिया ठाकुर बाबा नगरपालिका 5 बनकट्टीका 26 वर्षीय दिलीप थापा र सोही नगरपालिका काली गौढीका 27 वर्षीय टीकाराम खनाल घाइते भएका छन्। उनीहरूको जिल्ला अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको छ। बाँफीकोटमा फाइबर नेट विस्तार गर्न गएका उनीहरू छिनखेतमा बस्दै आएको जनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान दुर्घटना भए कसरी उद्धार गर्ने भन्ने विषयमा अभ्यास सम्पन्न भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले हवाई उडान तथा सुरक्षा र मेडिकल एवं उद्धारसँग सम्बन्धित सबै निकायहरूको सहभागितामा उक्त कार्यक्रम सम्पन्न गरेको हो। एयरपोर्ट अपरेसन डिपार्टमेन्टको निर्देशक एवं एयरपोर्ट प्रवक्ता सुभाष झाले यो अभ्यास अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हरेक 2 वर्षमा सम्पन्न गर्ने बताउनुभयो। उहाँले विमानस्थलमा आपतकालीन अवस्थामा सम्बन्धित विभिन्न निकायले आफ्नो काम प्रभावकारी रूपमा गर्न सक्छन् कि सक्दैनन् भन्ने जाँच गर्नका लागि एयरपोर्ट इमर्जेन्सी प्लान अनुसार हुने गरेको पनि बताउनुभयो। दिउँसो 1 बजेदेखि 1:30 बजेसम्मका लागि विमानस्थल बन्द गरेर अभ्यासको आयोजना गरिएको अभ्यासको अवलोकन गर्न पर्यटन मन्त्री इतबहादुर तामाङ लगायतका अधिकारीहरू विमानस्थल पुगेका थिए। यस वर्षको बागमती नदी सरसफाई महोत्सवको 24औं संस्करण भदौ यही जेठ 30 गतेबाट सुरु गरिने भएको छ। नेपाल नदी संरक्षण संस्थाले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा 2001 देखि सुरु गरिएको अभियान यस वर्ष नेवार समुदायले मनाउने सिंथी नखा पर्वको दिन पारेर 24औं संस्करणको उद्घाटन गर्ने संस्थाकी समीक्षा खड्काले जानकारी दिनुभयो। नेपाल नदी संरक्षण संस्था र फ्रेन्ड्स क्लबको आयोजनामा विभिन्न कार्यक्रम गरी महोत्सव 2.5 महिनासम्म मनाउने तयारी आयोजकले गरेको उल्लेख छ। कार्यक्रम काठमाडौँ र ललितपुर महानगरपालिकाको स्वामित्वमा रहेको बागमती नदी सरसफाईमा केन्द्रित रहनेछ। भदौको पहिलो शनिबार सांस्कृतिक कार्यक्रम आयोजना गरी महोत्सव समापन गर्ने कार्यक्रम रहेको छ। बढ्दो शहरीकरण, काठमाडौँवासीको लापरवाही, नीतिगत व्यवस्थाको कार्यान्वयनमा कमजोरी र सरसफाईमा चासो नहुनु नै बागमती नदीको अवस्था टिटलाग्दो भएको अभियानको निष्कर्ष छ। साथै 3 दशकदेखिको नदी सरसफाई अभियानको प्रभावकारिता साबित हुन नसकेको खड्काले बताउनुभयो। नदीको हालको समस्या समाधान गर्न समय सापेक्ष जनचेतनामूलक कार्यक्रमहरूको आवश्यकतालाई मध्यनजर गर्दै बागमती नदी सभ्यताको पहिचान, संरक्षण र सम्वर्धन गर्ने मुख्य उद्देश्य लिएर महोत्सवकै रूपमा बागमती नदी महोत्सव सुरुवात गरिएको आयोजकले जनाएको छ। सिराहाको नवराजपुर स्थित एक आधारभूत विद्यालयको भवनका लागि खर्च भएको भन्दै काम नै नगरी 14,51,000 रुपियाँ भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनप्रतिनिधि, कर्मचारी र उपभोक्ता समिति सहितका 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगले विशेष अदालत काठमाडौँमा दायर गरेको मुद्दामा नवराजपुर गाउँपालिकाका तत्कालीन अध्यक्ष विश्वमोहन प्रसाद यादव, उपाध्यक्ष शोभा कुमारी यादव, तत्कालीन योजना शाखा प्रमुख रमेश कुमार निधि, तत्कालीन जिन्सी प्रमुख सञ्जय प्रसाद यादव, नवराजपुर 4का वडा अध्यक्ष मदन यादव र 5का तत्कालीन अध्यक्ष मनोज कुमार यादव, 2का तत्कालीन वडा अध्यक्ष खुशीलाल शाहलाई प्रतिवादी बनाइएको उल्लेख छ। त्यस्तै नवराजपुर गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अमरेन्द्र कोशी लेखापाल सोमप्रसाद आचार्य, इन्जिनियर कृष्ण शाह र सब इन्जिनियर सन्तोष कुमार यादव, उपभोक्ता समितिका अध्यक्ष लक्ष्मीनारायण मुखिया, कोषाध्यक्ष घुरनी देवी मण्डल र सचिव राम भरोसा मुखिया मलाहालाई पनि प्रतिवादी बनाइएको जनाइएको छ। नवराजपुर 2 मझौरामा प्रदेश सरकारको सांसद अनुदानबाट राम जानकी दलित आधारभूत विद्यालयमा अधुरो कार्य पूरा गर्नका लागि दिएको रकमको योजनामा कुनै पनि काम नगरी सबै रकम हिनामिना गरेको आरोप छ। आर्थिक वर्ष 2077-78 उक्त विद्यालयको भवनको काम भएको थिएन। काम गरेको भन्दै नापी किताब, सम्पन्न प्रतिवेदन र उपभोक्ताको बिलमा चढाई झुट्टा मूल्याङ्कन गरी भुक्तानी स्वीकृति गराएर गाउँपालिकालाई हानि नोक्सानी पुर्याएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दावी गरेको छ। काठमाडौँमा रहेको स्क्वायर बचत तथा ऋण सहकारी संस्थाको 7,40,87,860 रुपियाँ बचत रकम अपचलन तथा हिनामिना गरेको अभियोगमा 3 जना सञ्चालक पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनीहरूलाई पक्राउ गरी आइतबार 7 दिनको म्याद लिएर अनुसन्धान थालेको छ। पक्राउ पर्नेहरूमा संस्थाका अध्यक्ष काठमाडौँ महानगरपालिका 14 कुलेश्वर बस्ने 66 वर्षीय वासुदेव मान जोशी, संस्थाका सचिव वडा नम्बर 25 केलटुल बस्ने 67 वर्षीय सुवर्ण सेलालिक र संस्थाका सदस्य वडा नम्बर 26 नरदेवी बस्ने 58 वर्षीय धर्मरत्न पाँचै रहेको उल्लेख छ। उक्त बचत रकम अपचलन तथा हिनामिना गरेको सम्बन्धमा काठमाडौँ महानगरपालिका सहकारी विभागको पत्रको आधारमा केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरीले अनुसन्धानको क्रममा उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको सीआईबीका प्रवक्ता भूपेन्द्र बोगटीले जानकारी दिनुभयो। उनीहरूलाई सहकारी ऐन 2074 अन्तर्गतको कसुरमा जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रवक्ता बोगटीले बताउनुभयो। महोत्तरीमा एक युवकमाथि गोली प्रहार गरी सुनको सिक्री र ब्रासलेट लुटपाट गरिएको छ। महोत्तरीको गौशाला नगरपालिका 11 भरतपुर बस्ने 30 वर्षीय मुरारी भनिने विनय कुमार महतोमाथि महराखोलामा गोली प्रहार गरी सुनको सिक्री र ब्रासलेट लुटपाट गरेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी सन्तुलाल जयसवालले बताउनु भएको छ। डीएसपी जयसवालका अनुसार कम्मरमा गोली लागेर घाइते भएका उनलाई उपचारका लागि जनकपुर पुर्याइएको छ। गौशाला बजार जाँदै गर्दा महराखोलामा मोटरसाइकलमा आएका दुई हतियारधारी समूहले गोली प्रहार गरी लुटपाट गरेको स्थानीयले बताएका छन्। घटनास्थलमा दुईवटा गोलीको खोका फेला परेको छ, दुईवटा भने फायर भएको पाइएको छ। गोली प्रहार गर्नेको प्रहरीले खोजी गरिरहेको जनाइएको छ। साइबर अपराधको कसुरमा पक्राउ परेकी शोभा पाठक विरुद्ध 5 दिनको म्याद थप भएको छ। काठमाडौँ जिल्ला अदालतबाट 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति प्राप्त भएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो साइबर ब्युरोका प्रवक्ता दीपक राज अवस्थीले जानकारी दिनुभयो। एक महिलाको चरित्र हत्या गरेको आरोपमा पाठक विरुद्ध उजुरी परेको थियो। सो क्रममा पुलचोकबाट साइबर ब्युरोको टोलीले उनलाई पक्राउ गरेको थियो। विद्युतीय माध्यमको प्रयोग गरी चरित्र हत्या गरेको पाइएपछि पक्राउ गरेर अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। पाठकले यसअघि एमालेका नेता महेश बस्नेतले आफूमाथि बलात्कार गरेको भन्दै हुलाक मार्फत जारी दर्ता गराएका थिइन्। जारी अनुसार प्रमाण नभएको भन्दै उक्त उजुरी तामेलीमा राखिएको थियो। त्यसैगरी आफूलाई अभियन्ता दावी गर्ने तारा बराल पनि एक सातादेखि साइबर ब्युरोको हिरासतमा छन्। उनले पनि एक महिलाको चरित्र हत्या गरेको आरोप लागेको छ। परीक्षा अगावै प्रश्नपत्रको गोपनीयता भङ्ग गरेको आरोपमा प्रहरीले 2 जना शिक्षकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागलुङको ग्वाली चौराट घर भई ललितपुर उपमहानगरपालिका 18 बस्ने 31 वर्षीय केशव घिमिरे र काठमाडौँ 16 बस्ने पाल्पाको रिब्दीकोट 3 का 24 वर्षीय विकास गेवाली रहेका छन्। राष्ट्रिय परीक्षा बोर्डबाट गत वैशाख 14 देखि 26 कक्षा 12 को परीक्षा सञ्चालन भएको थियो। परीक्षा चलिरहेकै बेला काठमाडौँ जिल्लाका केही परीक्षा केन्द्रहरूमा परीक्षार्थीहरू, विभिन्न विद्यालयका शिक्षकहरू समेतले मोबाइल फोनको माध्यमबाट परीक्षाको गोपनीयता र मर्यादा भङ्ग हुने गरी प्रश्नपत्रहरू सामाजिक सञ्जालका माध्यमहरूबाट व्हाट्सएप, म्यासेन्जर, इन्स्टाग्राम, भाइबर लगायतमा सेयर गरेको खुलासा भएको थियो। विभिन्न ग्रुपहरू बनाएर तिनमा परीक्षा अघि नै प्रश्नपत्र तथा उक्त प्रश्नपत्रहरूको उत्तरहरू आदान प्रदान गर्ने गराउने गरेको पाइएको थियो। उक्त कसुरमा संलग्नको खोज तलास गर्दा दुवैलाई सोमबार टेकुबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। शिक्षा ऐन 2028 अन्तर्गतको कसुरमा कारबाहीका लागि काठमाडौँ जिल्ला अदालतबाट प्रहरीले 5 दिनको हिरासत म्याद अनुमति लिएको जनाइएको छ।
12औं नेपाल अफ्रिका फिल्म फेस्टिभल 2024 का लागि नेपाल सहित 10 देशका 28वटा फिल्म, वृत्तचित्र तथा सर्ट फिल्म चयन भएका छन्। College of Journalism and Mass Communication र विलक्षण क्रिएसनको आयोजना तथा चलचित्र विकास बोर्डको सहआयोजनामा महोत्सव आगामी असारको 7देखि 9 गतेसम्म काठमाडौँमा हुने भएको छ। महोत्सवका लागि दक्षिण Africa, Egypt, Tanzania, Turkey, Mozambique, Zimbabwe, Cameroon, Mauritius, Jamaica गरी 9 देशबाट 8वटा अफ्रिकन फिल्म चयन भएको बताइएको छ, जसमा फुल्स र the चेसलर गरी दुई film, We Have Never Been Kids र व्हाइट पोसन गरी दुई वृत्तचित्र रहेको जनाइएको छ। त्यस्तै डाइनिज अफ स्प्रिङ, सर्भाइभर र Ignorance is a Lifestyle गरी 4 सर्ट फिल्म रहेको जनाइएको छ। आयोजकका अनुसार यसपटक 15 भन्दा बढी मुलुकका 4 दर्जनभन्दा बढी अफ्रिकन फिल्म, सर्ट फिल्म तथा वृत्तचित्र प्राप्त भएकोमा महोत्सवका लागि 8वटा अफ्रिकन फिल्म छानिएको जनाइएको छ। साताको दोस्रो दिन सोमबार शेयर बजारको सूचक बन्डुका साथै कारोबार रकम पनि बढेको छ। नेप्से परिसूचक 8.9 अङ्कले बढ्दै 2082.09 को बिन्दुमा रहँदा 1,16,34,618 किता सेयर किनबेच भएको छ। कारोबार रकम 5 अर्ब 49 करोड 6 लाख रुपियाँ रहेको छ। यसअघि आइतबार 4.59 अङ्क झिनो गिरावटमा नेप्से परिसूचक 2073.19मा रहँदा 1,04,52,128 किता सेयर कारोबार भएको थियो। कारोबार रकम 5 अर्ब 18 करोड 90 लाख रुपियाँ रहेको थियो। सोमबार 13 मध्ये 7 उपसूचक बढेका छन् भने 6वटा घटेका छन्। विकास बैंक फाइनेन्स, जलविद्युत लगानी, उत्पादन तथा प्रशोधन, लघुवित्त र निर्जीवन बिमा बढेका छन्। 176 कम्पनीको सेयर मूल्य बढ्दा सर्वाधिक जलविद्युत 2 र निर्जीवन बीचमा 1.28%ले बढेका छन्। कोथेली बुखारी साना जलविद्युत तथा त्रिशुली जलविद्युत कम्पनीको सेयर मूल्य बढेर सर्किट नै लागेको छ। पिपुल्स पावर र मोलुङ हाइड्रो पावरको सेयर पनि सर्किट स्तरमा बढेको छ। घट्नेमा वाणिज्य बैंक, होटल तथा पर्यटन, जीवन बिमा, म्युचुअल फन्ड, व्यापार र अन्य उपसमूह रहेका छन्। म्युचुअल फन्ड 3.74 र व्यापार उपसमूह 2.04%ले घटेको छ। सेयर मूल्य घटेका 61 कम्पनीमध्ये जानकी फाइनेन्सका लगानीकर्ता 8.67% नोक्सानीमा रहेका छन्। 9 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। सर्वाधिक कारोबार हुने कम्पनीमा एनआरएन इन्फ्रास्ट्रक्चर सोमबार पनि पहिलो नम्बरमा छ। उक्त कम्पनीको 41 करोड 87 लाख रुपियाँको सेयर कारोबार भएको छ। त्यस्तै माउन्टेन इनर्जीको 24 करोड 47 लाख, जानकी फाइनेन्सको 16 करोड 77 लाख, सिइडिबी हाइड्रो पावरको 13 करोड 51 लाख, युनाइटेड एदी मर्धीको 12 करोड 44 लाखको सेयर किनबेच भएको छ। 147 कम्पनीको सेयर मूल्य घट्दा बढी नोक्सानीमा बुद्धभूमि नेपाल हाइड्रो पावरका लगानीकर्ता छन्। उक्त जलविद्युत कम्पनीको सेयरमा नकारात्मक सर्किट लागेको छ। पोखरा फाइनेन्स, लक्ष्मी लघुवित्त, माईखोला हाइड्रो पावर, मध्य सोलु हाइड्रो पावर लगायतका सेयर मूल्य घटेको जनाइएको छ। मुलुकको विदेशी विनिमय सञ्चित बढेर 19.5 खर्ब रुपियाँ हाराहारी पुगेको छ। केन्द्रीय बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2080-81 को 10 महिनाको तथ्याङ्क समेटेर तयार पारिएको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार 2080 असार मसान्तसम्ममा विदेशी विनिमय सञ्चित 15 खर्ब 39 अर्ब 36 करोड रहेको थियो। यो परिणाममा 26.2%ले वृद्धि भई 2081 वैशाखमा 19 खर्ब 42 अर्ब 40 करोड रुपियाँ पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। तथ्याङ्क अनुसार विदेशी विनिमय सञ्चित अमेरिकी डलरमा हिसाब गर्दा 2080 असार मसान्तसम्ममा 11 अर्ब 71 करोड रहेको थियो। 2081 वैशाख मसान्तमा 24.2%ले बढेर 14 अर्ब 49 करोड डलर पुगेको उल्लेख छ। कुल विदेशी विनिमय सञ्चित मध्ये राष्ट्र बैंकमा रहेको सञ्चित 2080 असार मसान्तसम्ममा 13 खर्ब 45 अर्ब 78 करोड रहेको थियो। 2081 वैशाख मसान्तसम्ममा 28%ले वृद्धि भई 17 खर्ब 22 अर्ब 2 करोड पुगेको उल्लेख छ। बैंक तथा वित्तीय संस्था नेपाल राष्ट्र बैंक बाहेकसँग रहेको विदेशी विनिमय सञ्चित 2080 असार मसान्तसम्ममा 1 खर्ब 93 अर्ब 59 करोड रहेको थियो। 2081 वैशाख मसान्तसम्ममा 13.8%ले बढेर 2 खर्ब 22 अर्ब 38 करोड कायम भएको उल्लेख छ। 2081 वैशाख मसान्तको कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश 22.1% रहेको जनाइएको छ। इजरायली आक्रमणमा एकै दिन 274 जना प्यालेस्टाइनीहरूले ज्यान गुमाएको र 700 भन्दा बढी घाइते गम्भीर घाइते भएको घटनापछि विश्वभर विरोध प्रदर्शन भएको छ। सो आक्रमणको घटनापछि हमास र हिजबुल्लाहका समर्थकहरूले अमेरिकामा व्हाइट हाउस नजिकै इजरायल विरोधी प्रदर्शन गरे भने इजिप्ट, इरान, इराक, कतार र लेबनानमा पनि हिंसात्मक प्रदर्शनहरू भएका छन्। प्रदर्शनकारीहरूले अमेरिकी राष्ट्रपति जो बाइडेनको समेत विरोध गरेका छन्। गाजामा हमास विरुद्ध इजरायलको आक्रमणमा सहयोग पुर्याएको भन्दै उनीहरूले अमेरिकी सरकार र राष्ट्रपति बाइडेनको विरोध गरेका थिए। उनीहरूले बालबालिकामा बम विस्फोट गर्नु आत्मरक्षा होइन लेखिएको ब्यानर प्रदर्शन गरेका थिए। इजरायल विरुद्ध निस्किएका विरोध र्यालीहरूमा सयौं मानवाधिकारवादी र सर्वसाधारणको संलग्नता रहेको छ। सो घटनालाई लिएर संयुक्त राष्ट्रसङ्घले इजरायल र हमासलाई पनि मानवाधिकार उल्लङ्घनको आरोपमा कालो सूचीमा राखेको छ। युद्धग्रस्त गाजा क्षेत्रमा बालबालिका विरोधी कार्य भएको र गम्भीर मानवाधिकार उल्लङ्घन भएको भन्दै राष्ट्रसङ्घले यस्तो कारवाही गरेको जनाएको छ। इजरायल पहिलोपटक यस्तो कारवाहीमा परेको हो। यसअघि रुस, Afghanistan, Iraq, Myanmar, Somalia, Yemen, Syria, आतङ्कवादी सङ्गठन IS, अल कायदा र बोको हराम राष्ट्रसङ्घको कालो सूचीमा रहेका छन्।
युरोपेली संसदका 33 प्रतिनिधिका साथै 3186 मेयर, स्थानीय र काउन्टी प्रमुखहरू चयन गर्न आइतबार भएको मतदानमा करिब 1 करोड 80 लाख रोमानियालीहरूले भाग लिएका छन्। रोमानियामा लगभग 15 उम्मेद्वारहरू युरोपेली संसदको चुनावमा एक सिटका लागि प्रतिस्पर्धामा छन्। रोमानियाको स्थायी निर्वाचन प्राधिकरणले यसबारेमा जानकारी दिएको हो। एपीका अध्यक्ष टोनी ग्रेब्लाले यसअघि नै युरोपेली संसदको निर्वाचनका लागि 494 जना उम्मेद्वार दर्ता भएको घोषणा गर्नुभएको थियो। उम्मेद्वारहरूमध्ये 167 जना महिला छन्। यसले कुल 33.81% प्रतिनिधित्व गर्दछ। रोमानियामा युरोपेली संसदीय निर्वाचन स्थानीय चुनावको एकै दिन भएकाले इपी सूचीमा धेरै उम्मेद्वारहरू मेयर र स्थानीय काउन्सिलरहरूले पनि प्रतिस्पर्धा गरेको जनाइएको छ। अजरबैजानका राष्ट्रपति इल्हाम अलिएभसँगको संयुक्त पत्रकार सम्मेलनमा इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र ऐतिहासिक सम्बन्धका आधारमा आगामी अवधिमा द्विपक्षीय सम्बन्धलाई अझै प्रगाढ बनाउन दुई देशबीचको चासो झल्काउने गरी भ्रमण महत्त्वपूर्ण भएको बताउनु भएको छ। दुवै देशले विभिन्न क्षेत्रमा द्विपक्षीय सम्बन्धलाई सुदृढ गर्न, आपसी हितका क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विषयमा समन्वय गर्न र उपलब्ध अवसरको सदुपयोग गरी आर्थिक तथा व्यापारिक सम्बन्धलाई प्रवर्धन गर्न सँगै काम गरिरहने आकांक्षा पुष्टि गरेको उल्लेख छ। विद्युत तथा नवीकरणीय ऊर्जा, अर्थतन्त्र, सूचना तथा सञ्चार प्रविधि लगायतका क्षेत्रमा सम्झौता पत्रमा हस्ताक्षर समारोह सम्पन्न भएको उल्लेख छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपालले जारी आइसिसी T20 विश्वकपमा पहिलो खेल हारेपछि धेरै आलोचना भएको भन्दै नेपाली क्रिकेटप्रति विश्लेषकहरूको वृद्धि भएको टिप्पणी गर्नुभएको छ। ललितपुरमा सिजी फुड्स नेपाल लिमिटेडले आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा उहाँले यस्तो प्रतिक्रिया जनाउनु भएको हो। उहाँले नेपाल 10 वर्षको अन्तरालपछि T20 विश्वकप खेलिरहेको तर एउटा खेल हारेसँगै क्रिकेट टिमप्रति धेरै विश्लेषकहरू बढेको बताउनुभयो। उहाँले अझै 3वटा खेल बाँकी रहेको र नेपाली टिमले राम्रो खेल्ने बताउनुभयो। उहाँले नेपाल क्रिकेटप्रतिको चासो र माया बढ्नु राम्रो भएको बताउनु भएको छ। उहाँले नेपाली क्रिकेट धेरै सङ्घर्षबाट यस स्थानमा आइपुगेको भन्दै क्रिकेटप्रतिको आशासँगै वास्तविकतामा बसेर विश्लेषण गर्न आग्रह गर्नुभयो। उहाँले नेपाल विश्वका नम्बर 1 देशहरूसँग खेलिरहेकाले एउटा खेलबाट मूल्याङ्कन नगर्न पनि उहाँले आग्रह गर्नुभएको छ। उहाँले खेलाडीहरूका लागि क्यानले सक्ने जति सबै गरेको भन्दै सकारात्मक सोचका साथ अगाडि बढ्न पनि आग्रह गर्नुभयो। यसैबीच सिजी फुड नेपाल लिमिटेडले अन्डर 19 महिला टिम तथा समग्र नेपाली क्रिकेट विकासका लागि नेपाली क्रिकेट संघ क्यानलाई 60 लाख रुपियाँ सहयोग गर्ने भएको छ। ललितपुरमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी दिएको छ। नेपालले सन् 2027 को आइसिसी अन्डर 19 विश्वकप क्रिकेट बङ्गलादेशसँग मिलेर आयोजना गर्दैछ। सोही विश्वकपलाई मध्यनजर गर्दै सिजी फुड्स नेपाल लिमिटेडले नेपाली क्रिकेटको उत्थानका लागि सहयोग गर्न लागेको लिमिटेडले जनाएको छ। पुरुष अन्डर 19 क्रिकेट टिमलाई प्रायोजन गर्दै आएको वाइवाईले महिला अन्डर 19 क्रिकेट टिमलाई समेत प्रायोजन गरेर 60 लाख नेपाल क्रिकेट संघलाई सहयोग गर्ने घोषणा गरेको हो। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले भजाइनल सिस्टको कारण र उपचारको विषयमा हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। पाठीघरमा मासु पलाएको सुन्नुभएको होला, तर के तपाईँलाई थाहा छ योनिमा पनि मासु पलाउन सक्छ? योनिमा मासु पलाउने समस्यालाई चिकित्सकीय भाषामा भजाइनल सिस्ट भनेर भनिन्छ, जसको बेलामा उपचार पहिचान भयो भने सहजै उपचार हुन्छ, तर ढिलाइ भयो भने अवस्था नाजुक बन्न सक्छ। त्यसो भए के हो त भजाइनल सिस्ट? योनि वा यसको वरपर तरल पदार्थले भरिएको गाँठो पलाउनुलाई भजाइनल सिस्ट भनेर भनिन्छ। यो सानो, ठुलो र कुनै पहिचान गर्न नसकिने अति सानो आकारको देखा पर्न सक्छ। प्राय प्रसवको समय बच्चा जन्माइसकेका र रजोवृद्धि भएपछि यो समस्या देखिन सक्छ। यसको कारण के हो त? यो समस्याको कारण एउटा मात्रै छैन। चोटपटक, संक्रमण र हर्मोनल परिवर्तनले हुन सक्छ। चोटपटक प्रसवको समयमा बच्चा निस्कने क्रममा शल्यक्रिया गर्दा वा योनिको भित्तामा चोटपटक लागेर पनि निस्कन सक्छ। यो समस्या आकस्मिक हुन सक्छ, जसको रोकथाम हुन सक्दैन। ग्रन्थीमा अवरोध, चोटपटक वा संक्रमणको कारण योनिमा चिप्लोपना गराउने बार्थोलियन ग्रन्थीमा अवरोध आई तरल पदार्थ जम्मा हुँदा मासु पलाउन सक्छ, जसलाई चिकित्सकीय भाषामा बार्थोलियन सिस्ट भनेर भनिन्छ। तुलनात्मक रूपमा यो सिस्ट सबैभन्दा बढी देखिन्छ। संक्रमण, यौनी प्रसारित रोग जस्तै गोनोरिया र क्ल्यामाइडियामा हुने कीटाणुले पनि योनि वा त्यसको वरपर मासु पलाउन सक्छ। त्यसैले यौन सम्बन्ध कायम राख्दा कन्डमको अनिवार्य प्रयोग गर्नुपर्छ। जन्मजात, कसैमा भने यो सिस्ट जन्मजात पनि हुन सक्छ। के कारणले देखा पर्छ भन्ने ठोस कारण भने पत्ता लागिसकेको छैन। अब यसको लक्षण के हुन सक्छ? योनिमा मासु पलाउने बित्तिकै लक्षण देखाउँछ भन्ने हुँदैन, जुन स्वास्थ्य परीक्षण गर्दा बल्ल थाहा हुन्छ। कतिपय अवस्थामा भने केही लक्षणहरू देखा पर्छ। योनिको वरपर मासुको डल्ला पलाउनु, यौन सम्बन्ध राख्दा, हिँड्दा, बस्दा, शौच गर्दा, टिस्यु पेपरले सफा गर्दा र ट्याम्प्युनको प्रयोग गर्दा पनि दुख्ने र पोल्ने हुन सक्छ। ज्वरो पनि आउन सक्छ। यसको पहिचान कसरी गर्ने? यो पहिचान गर्न सबैभन्दा पहिला आकार हेरिन्छ। आकार अनुसार कस्तो जाँच गर्ने भन्ने तय हुन्छ। कतिपय अवस्थामा क्यान्सर हो कि होइन भनेर बायोप्सी पनि गर्ने गरिन्छ। त्यस्तै यौन सङ्क्रमण हो कि भनेर पहिचान गर्ने त्यसमा भएको तरल पदार्थको जाँच गरिन्छ। जन्मजात सिस्ट बढेको छ भने त्यसको आकार कहाँसम्म फैलिएको छ भनेर एमआरआई पनि गरेर हेर्ने गरिन्छ। यसको उपचार के छ? यदि सानो गाँठो छ भने सहन सक्ने तातो पानीले सेक्दा पनि बस्न सक्छ। सङ्क्रमणको कारणले हो भने केही एन्टिबायोटिक औषधि प्रयोग गरेसँगै शल्यक्रिया हुन्छ। परीक्षणमा शङ्कास्पद र आकार ठुलो भएमा सानो शल्यक्रिया गरेर पनि हटाउन सकिन्छ।
के यसको रोकथाम हुन्छ? योनिमा मासु पलाउने समस्याको रोकथाम गर्न सकिँदैन, तर सरसफाइमा ध्यान दिने, सुरक्षित शारीरिक सम्बन्ध राख्दा जोखिम भने कम हुन सक्छ। यसको जटिलता के हुन सक्छ त? यदि सङ्क्रमणको कारण सिस्ट देखिएको छ, समयमा उपचार भएन भने उक्त सिस्टबाट सङ्क्रमण रगतमा फैलन सक्छ। त्यसबाहेक पेसाबको नली पाठेघर हुँदै पेटसम्म फैलन सक्छ। त्यसैले योनिमा कुनै शङ्कास्पद गाँठो, मासुको डल्लो जस्तो छाम्दा अनुभव हुन्छ भने तुरन्त सम्बन्धित चिकित्सकलाई देखाउनुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई भजाइनल सिस्टको कारण र लक्षण, उपचार यसको विषयमा जानकारी दियौँ। खास गरी प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर सविता थापाले दिएको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई म्यासेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।